जय मसीह। आज 6 डिसेम्बर 2025 तदनुसार 20 मक्सिर 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमको उपहार। आज हामी परमेश्वरको वचन लुका 2:1-7 पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 2:6 र 7 जोड दिनुभएको छ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। 6 तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रिसमसको मौसम नजिकिँदै गर्दा हालैको समय ममा भएको स्वास्थ्य समस्याको कारण मलाई आफ्नो सामान्य मौसमी गतिविधिहरूमा रमाउन कठिन बनाइरहेको थियो। तर मैले येशूको जन्मको बारेमा लुकाले गरेको वर्णनमा सान्त्वना पाएँ, विशेष गरी जबकि मैले सरायको मालिकको बारेमा विचार गर्थेँ। मरियम र योसेफलाई कोठा नदिने मानिसको बारेमा बाइबलमा कतै लेखिएको छैन, तर पनि उसको बारेमा धेरै कुरा भनिएको छ। उसलाई कठोर रूपमा आलोचना गरिएको छ, किनभने उसले गर्भवती र यात्राबाट थाकेका दम्पतिलाई कोठा दिएको थिएन। लुका 2:7 भन्छ, त्यहाँ कोठा उपलब्ध थिएन, तर मरियम र योसेफलाई फर्काउनुको सट्टा सरायवालाले तिनीहरूलाई गोठमा बस्ने ठाउँ दिए। यो काम सृजनात्मक र प्रेमपूर्ण थियो। उसले आफ्नै सामर्थ्य र उपलब्ध भएका कुरा मध्येबाट गर्न सक्ने काम गर्यो। उनले आफ्नै हातमा भएको साधनबाट सक्दो सहायता गरे। जब स्वर्गदूतहरू गोठालाहरू समक्ष देखा परे, तिनीहरूलाई भनियो कि तिनीहरूले बालकलाई गोठमा लुगाले बेरेको र सुतेको भेट्टाउनेछन्। यो असामान्य विवरणले गोठालाहरूले येशूलाई छिट्टै भेट्न सहायता प्रदान गर्यो। यस क्रिसमसमा हामीसँग जे उपलब्ध छ त्यसबाट हामी के गर्न सक्छौँ? हामीले पाएको परमेश्वरको प्रेमलाई अरूलाई देखाउन सक्छौँ। दयालु भएर अरूको कुरा सुनेर सहायता गरेर र तिनीहरूसँग र तिनीहरूको लागि प्रार्थना गरेर उनीहरूलाई प्रेम देखाउन सक्छौँ। सानो जस्तो देखिने कामहरूले पनि परमेश्वरको प्रेम हामीमा र अरूमा प्रकट गर्न सक्छ। आमेन। आजको विचार, परमेश्वरको दृष्टिमा कुनै पनि काम प्रेमपूर्वक गरिएको छ भने सानो वा कम महत्त्वको हुँदैन। प्रार्थना। प्यारो परमेश्वर, हामीले अरूसँग तपाईँको प्रेमलाई बाँड्न सक्ने बाटोहरू देखाउन सहायता गर्नुहोस्। हाम्रो काम सानो वा ठुलो नै किन नहोस्, तपाईँप्रति हाम्रो प्रेमको प्रमाण हो भन्ने कुरा सधैँ सम्झाइरहनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रोबर्ट एम टर्ह्युन, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो वरदानहरू अरूको सेवामा प्रयोग गर्नको निम्ति।